अनि यो बाटोमा हराएको अस्ति धेरैजनाले सोध्नुभयो यो 17 लाख रुपियाँ कसरी आयो भने यसमा प्रहरीको सक्रियता नै सबभन्दा ठुलो उपलब्धि हो। स्कुटरमा पैसा जम्मा गर्न आउनुभयो उहाँ, स्कुटरमा आउँदाखेरि हम्समा उहाँको भनाइ छ हल्लिए, पैसा खसेको थाहा पाएन भन्नु, उहाँसँग पछाडि पछाडि भएको त्यो छोटु शर्मा भन्नेले उहाँले पैसा भेट्नुभयो, उहाँ पनि हिँड्दै हुनुहुन्थ्यो, पुलिस पनि उहाँको पछि पछि लाग्यो र दुइटैको सक्रियतामा यो पैसा चाहिँ उहाँले प्राप्त गर्न सफल हुनुभएको छ। त्यसमा चाहिँ जसले पैसा भेटाउनु भयो उहाँले पनि पोजिटिभली चाहिँ रोल खेल्नु भएको छ, पुलिसलाई सहयोग गर्नुभएको छ र पुलिसले आफूले गर्नुपर्ने काम इमिडिएटली आधी घन्टाभित्रै चाहिँ खोज तलास गर्ने, सर्च गर्ने, कडन गर्ने, पत्ता लगाउने काम गरेको छ। यसमा चाहिँ पुलिसको पनि राम्रो रोल छ र जसले पैसा चाहिँ प्रहरीलाई सहज रूपमा हस्तान्तरण गर्नुभएको छ उहाँको पनि पोजिटिभ रोल छ यसमा।
ए, उहाँ आफै आएर दिएको त होइन?
यसमा दुइटैको चाहिँ पोजिटिभ। उहाँ हिँड्दै हुनुहुन्थ्यो, उहाँ हिँड्दै गर्दाखेरि उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि मसँग फोन थिएन, म फोन गर्नलाई खोज्दै हिँड्दै थिएँ र प्रहरीले मलाई भेटायो, पैसा चाहिँ मैले भेट्या हो बाटोमा भन्नु उहाँको भनाइ छ। र सिसी क्यामेरामा पनि के देखिन्छ भन्दाखेरि उहाँले चाहिँ मोटरसाइकल अगाडि गइसकेपछि यो बोलाएको भन्ने त्यो चाहिँ छ।
ए।
त्यो चाहिँ उहाँको इमान्दारिता, उहाँले त्यो पैसा टिपेर केही पनि नगरेर
अनि त्यो कमेन्ट तपाईँको त्यो अघि पनि देखाएँ मैले होइन, 27,000 लाइक आएको, त्यति धेरै आएको, त्यहाँ धेरै कमेन्ट के छ भने त्यो 17 लाख पाउँदाखेरि त्यो छोटुलाई एक रुपियाँ पनि दिएन कसैले भने त्यो कमेन्ट त्यही मात्रै छ, त्यो भयो भएन?
त्यो चाहिँ अब हामीले चाहिँ दिन सक्दैनौँ होइन, किनभने हामीसँग त्यो दिन सक्ने पाउनेले अब उहाँले के गर्नुभयो त्यो चाहिँ हामीलाई जानकारी छैन।
जसले पाउनेले चाहिँ दिनु भएन।
इमान्दारिता उहाँको के भन्दाखेरि खसिसकेपछि हात चाहिँ दिनुभएको छ। हात दिनु भनेको हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि पोजिटिभली उहाँले रोक्न खोज्नु भएको भन्ने हो।
हो।
र त्यसैको उहाँले चाहिँ फेरि के भन्नुभयो भने मसँग फोन थिएन, फोन गर्न खोजिरहेको थिएँ, प्रहरीले मलाई भेटायो, यो पैसा हो मैले त्यहाँनिर भेटेँ भने त्यो जस्तो इमान्दार मलाई चाहिँ के लाग्छ इमान्दारिता हो।
तर केही कुरा कस्ता उल्लेख भयो भने प्रहरीलाई जानकारी भयो, भएपछि प्रहरीले खोज्दै जाँदा उसलाई लिएको, प्रहरीले लिएर अनि बुझा जस्तो भयो क्या। उसले खोज्दै प्रहरीलाई हिँडेको होइन कि प्रहरीले उसलाई खोज्दै गएको जस्तो देखियो क्या कुरो त्यहाँ। अब उसको इमान्दारितालाई अलिकति छायामा पार्न खोजियो कि भन्ने जस्तो देखिएको थियो क्या त्यहाँ।
त्यो हामी चाहिँ के हेर्छौँ भन्दाखेरि उहाँको इमान्दारिता थियो।
जसले 17 लाख बुझायो ऊ भाइरल नहुने, उसलाई चाहिँ कान पुछेरै नहुने। ल कमसेकम त्यो जसको 17 लाख थियो केही पैसा दिएको त्यस्तै चाहिँ तपाईँले पैसा बुझाएको फोटो जस्तै त्यसलाई पनि त्यसले दिएको फोटोमा कहाँ नसक्नु हुन्थ्यो होइन र। तर भयो के भने ऊ अलिकति छायामा परेको कि बरपिपलको छायामा परेको झार जस्तो भयो क्या त,
त्यो चाहिँ त्यो
छायामा पऱ्यो शीतल
त्यसको आएन क्या त्यहाँ।
यति मैले यसमा यति कुरा राखेँ। अब त्यो उहाँको पाटो थियो, उहाँले गर्नुभयो भएन, त्यो यहाँ चाहिँ गर्नु भएन। अब उहाँले व्यक्तिगत रूपमा बाहिर के गर्नुभयो त्यो चाहिँ हामीलाई चाहिँ जानकारी छैन। हामीले चाहिँ त्यो गर्न हामीले चाहिँ उहाँलाई इमान्दारिता, उहाँको कदर, उहाँले इमान्दारिता देखाउनु भयो भन्ने कुरो चाहिँ हामी चाहिँ उहाँको इमान्दारितालाई कदर गर्छौँ, हामी सेक्युरिटीको हिसाबले, सुरक्षाको हिसाबले।
उसले पैसा पाएर प्रहरीलाई खोज्दै आएको भन्ने आएन क्या।
र उहाँका क्रियाकलापले हेर्दा पनि हामीलाई के लाग्छ, उहाँका फुटेजहरू हेर्दा भन्दाखेरि सहज गरेको हो है उहाँले, त्यो बदमासीको नियत चाहिँ होइन भन्ने चाहिँ हामीले त्यो देख्छौँ। र त्यसैले हामीले उहाँलाई सहजीकरण गऱ्यौँ, पैसा पाइयो, दिन सफल भयौँ होइन।
त्यो तपाईँको विज्ञप्तिमा यस्तो थियो क्या सर, तपाईँको शिवदाले कुरा निकालिदिनु भयो, तपाईँको विज्ञप्तिमा ठ्याक्क कस्तो कस्तो भाषा कस्तो थियो भन्दा उसले ल्याएर दिएको होइन कि पुलिसले खोजेर खोजेर दियो भन्ने कुरा थियो
त्यहाँ अलिक मिलेको छैन।
दुवै
होइन।
प्रहरीले
पक्षको
हामीले पनि त्यो हिसाबले बुझ्यौँ, तर त्यो त आखिरमा उसले ल्याएर तपाईँहरूसँग सम्पर्कमा ऊ आएको थियो नि त होइन।
खोजेरै दियो क्या।
तपाईँकोमा के थियो भन्दा पैसा हरायो, उसले भेट्टायो, ऊ चाहिँ भाग्न खोजेको, पुलिसले चाहिँ खोजेर दियो भन्ने तपाईँको विज्ञप्ति त्यो हो भने तपाईँले त्यस्तो चाहिँ गर्नुहुन्न।
त्यस्तो खालको आयो क्या त्यहाँ, हिंस त्यस्तो आयो क्या त्यहाँ।
त्यो तपाईँ ठ्याक्क त्यो भाषा त्यही थियो, हामीले त्यही हिसाबले लेख्यो समाचार भनौँ न, त्यही हिसाबले लेख्यो नि त, पुलिसले भेट्टाएको पुलिसले त्यो चाहिँ तपाईँले खुलाइदिनुपर्छ, उसले बुझाइदिएको चाहिँ
तर इमान्दारिता, उसको इमान्दारिता हो,
हो त्यो खुलेको छैन
होइन।
सक्रियता प्रहरी,
क्या, त्यो खुलेन क्या त्यहाँ।
त्यो चाहिँ तपाईँले खुले पुलिसले खोजेर भेटाएर दियो भन्ने कुरो छ नि, त्यो चाहिँ तपाईँले त्यो चाहिँ गर्नुहुन्न।
सक्रियता चाहिँ प्रहरी।
अनि अर्को कुरा के त्यसले काउली बन्दा धुनाएर के लेगानमा हाले जसरी पैसा लाएर हिँड्नु पनि त कमजोरी हो नि, उसको पनि विश्वासको
त्यो
ब्याङ्कमा जम्मा गर्नु गएको।
कुरा।
विषयमा चाहिँ हामीले पनि उहाँलाई अवेर गरायौँ,
अलिकति नागरिक सचेतनाको अभाव पनि देखिन्छ कि।
अवेर पनि गरायौँ, उहाँलाई पनि गरायौँ, उहाँको चाहिँ जसले पैसा पठाउनु भएको थियो उहाँलाई पनि हामीले चाहिँ त्यो विषयमा कमजोरी लापरवाही हो तपाईँको भनेर चाहिँ त्यसमा पनि गऱ्यौँ।
केसमा पैसा हालेर थियो त नि?
अब ठिक छ, भेटियो होइन, हामीले दिन
हो नि त, होइन भाइ?
होइन, हामीलाई काउली बन्दा जस्तो पैसाको हिसाब गर्छ धेरै गर्छ।
सफल भयो। त्यो पैसा नभेटिएको भए अर्को टाउको दुखाइ हुन्छ। र यो अनलाइन ठगीमा चाहिँ अनलाइन व्यापारबाट चाहिँ सामान मगाउने, त्यसपछि सामान मगाइसक्यो भने सामान नदिने, सामान नपाएपछि अनि चाहिँ उसले ब्लक गरिदिने, फोन नउठाउने, रिसिभ नगर्ने, विभिन्न कारणहरूले गर्दाखेरि यो अनलाइन ठगीहरूको निवेदनहरू, म्याक्सिमम् निवेदनहरू अनलाइन ठगीको पनि छ। 15,000, 20,000, 1.5 लाख, कसै कसै त 75,000, 2 लाखसम्म पनि बुझाएका निवेदनहरू यहाँ छन्। त्यसको लागि हामीले प्रक्रियाहरू अगाडि बढाएका छौँ। हामीले यहाँबाट सक्ने यहाँबाट गरेका छौँ, यहाँबाट नसक्ने हामीले सम्बन्धित ठाउँहरूमा साइबर ब्युरो लगायतका अन्य ठाउँहरूमा हामीले पठाएका छौँ। अनलाइन ठगी भएको रकममा हेर्नुहुन्छ भने त्यो रकम हेर्नुहोस् होइन, त्यति धेरै रकम छ, 2,53,21,137 चाहिँ अनलाइन ठगीबाट भएको चाहिँ यो रकम।
त्यो 3 महिना भयो सर यो।
हजुर, ठगीको रकम चाहिँ यत्रो यत्रो चाहिँ रकमहरू ठगी छ भन्दाखेरि अब यत्रो रकम ठगी भएको उजुरीहरू चाहिँ अब कति होला भन्ने कुरो अघि बाँकी रहनुको फर्चोट किन नभयो भन्ने अघि फेरि प्रश्न आउन सक्छ। फर्चोट नहुनुको कारण भनेको यो अनलाइनको कारणले र ब्याङ्किङ अन्तर्गत चाहिँ मिलापत्रको कारणले गर्दाखेरि धेरै उजुरीहरू चाहिँ बाँकी पेन्डिङ रहेको कारण त्यो हो।
जस्तै यो अनलाइन उजुरीमा ठ्याक्कै मैले यो ठ्याक्कै के विषयसँग सम्बन्धित धेरै हुन्छ, त्यो सामान मात्रै हुन्छ कि अरू के के जस्तै
जस्तो सामान हुन्छ, त्यसपछि आएर तपाईँलाई चिट्ठा परेको छ लगायतका यस्ता यस्ता छ, त्यो धेरै थुप्रो शीर्षकहरूमा छ।
त्यो विदेशबाट नै धेरै आउँछ
विदेशबाट धेरै सबै त्यही हो, वाट्सएप भाइबरहरूमा आउने, पैसा हालिदिनु भने पैसा हालिदिएको,
अर्को चाहिँ फेसबुक ह्याक गर्ने अनि त्यसपछि मलाई पैसा हाल्दैन भनेर।
मलाई त्यो the foundation भन्ने एउटा फेसबुक पेज रहेछ कि, त्यहाँ चाहिँ तँलाई एउटा चिट्टा पर्छ 1 लाख कति युरो पाउँछस् पैसा पठा भनेर चाहिँ
उहाँहरूले जम्मा गरिदिएको, त्यस्तो हो छ। अनि यो घरेलु हिंसा तथा महिला हिंसाका निवेदनहरू पनि छन् धेरै। घरेलु हिंसाका निवेदनहरूमा उजुरी प्राप्त चाहिँ 35 छ, मिलापत्र भएको 23 छ, अदालतमा गएको 2वटा छ, सम्पर्कमा नआएको 2वटा छ र काम बाँकी जम्मा 7वटा छ। महिला बालबालिका सम्बन्धी अन्य निवेदनहरू 58, 34, 1, 2 र 23वटा चाहिँ बाँकी रहेको छ। हराएका म्याक्सिमम् यहाँ चाहिँ हराउने सङ्ख्या पनि धेरै छ। यो हराउने सङ्ख्या चाहिँ धेरै हेर्नुहुन्छ भने महिलाहरूकै हराएको सङ्ख्या बढी देखिन्छ र फेला परेको पनि महिलाहरूकै बढी फेला पर्नुपर्ने हो, तर फेला परेको चाहिँ अलिक कमै देखिन्छ। अब पुरुषको बालकहरू चाहिँ 16 जना छ भने जम्मा हराएको सङ्ख्यामा जम्मा 128 छ भने फेला परेको सङ्ख्या चाहिँ 106 छ। यसमा कति चाहिँ सम्पर्कमा आएका छन्, कति सम्पर्कमा नआएको र सम्पर्कमा आउन बाँकी रहेकाहरूलाई हामीले फर्दर सर्चको लागि चाहिँ माथि हेडक्वार्टरहरूमा महिला बालबालिका खोज तथा समन्वय केन्द्रमा लगायत चाहिँ त्यहाँ हामीले परिपत्र गरेका छौँ। विभिन्न निकायमा पत्र पत्रिकामा सबै ठाउँमा चाहिँ परिपत्रहरू गरेका छौँ। अब यसमा चाहिँ केही सफल अनुसन्धानहरू पनि भएका रहेछन् म आउनुभन्दा पहिला, र मैले चाहिँ त्यो जानकारी होस् भनेर यसमा राखिदिएको। जस्तै तपाईँको यो ध्वनि प्रदूषण गर्ने मोटरसाइकलहरूलाई कारवाही के भयो त भन्ने कुरा यो अहिले चाहिँ यो कास्कीमा ज्वलन्त रूपमा चलेको इस्यु हो र यसमा चाहिँ तपाईँ हाम्रो सबैको कन्सर्नको विषय पनि भएको हुनाले यसमा चाहिँ हामी पनि म्यासिभली लागेका छौँ र तपाईँहरू पनि म्यासिभली लाग्नुभएको छ भन्ने हामीले बुझेका छौँ। र सवारी साधनको सङ्ख्यामा चाहिँ 1158वटालाई हामीले कारवाही गरेका छौँ। त्यो कारवाहीबाट सङ्कलित रकम चाहिँ जम्मा 16,77,300 चाहिँ हामीले जरिवाना बापत चाहिँ हामीले यो राज्य कोषमा चाहिँ भनौँ न सङ्कलन गर्न भेटाएको छ। र अब यी चाहिँ जसले चाहिँ मोडिफाई गरेका, यी चाहिँ स्वरूप परिवर्तन गरेका र यिनीहरूलाई चाहिँ कारवाही गर्ने, त्यसपछि जुन स्वरूपमा थियो त्यही स्वरूपमा फिर्ता ल्याउने चाहिँ हामीले काम गरेका छौँ। सर्वसाधारण नागरिक यात्रुहरूलाई जबरजस्ती चाहिँ सवारी साधनमा चढाउने अनि लेक साइडका पर्यटकहरूलाई दुःख दिने गर्ने जम्मा 19 जना व्यक्तिहरू फेला परेका रहेछन्। तिनीहरूलाई ल्याएर चाहिँ हामीले मुद्दा दर्ता गरायौँ। त्यो सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत मुद्दा दर्ता गरेर चाहिँ कारवाही भएको छ 3 महिनाको।
यो सबै 3 महिनाको हो नि।
अनि यो सडकमा आश्रित 47 जना व्यक्तिहरूलाई चाहिँ हामीले उद्धार गरी मानव सेवा आश्रममा पठाएका छौँ। त्यो कुल सङ्ख्या चाहिँ 47 छ भने पठाइएको स्थानहरूमा चाहिँ कुन कुनमा पठाए, मानव सेवा आश्रममा चाहिँ हामीले 15 जना पठाएका छौँ। मानव सेवा आश्रम छोरेपाटनमा 20 जना पठाएका छौँ। अमरसिंह बाल हेल्पलाइनमा 9 जना पठायौँ। बालबालिकाहरू आफन्तको जिम्मा लगाएका चाहिँ जम्मा 3 जना छ। फोनमा धम्की दिई रकम माग गर्ने व्यक्तिहरू पनि रहेछन् योभन्दा पहिला, त्यो पनि मैले यसमा चाहिँ अलिकति इन्ट्रेस्टिङ केस देखा हुनाले यो चाहिँ युट्युबमा राखिदिएको छु। यो पहिला पनि प्रेस भइसक्यो होला, मैले चाहिँ यसमा राखिदिएको छु। अब पक्राउ मिति चाहिँ 80 10 महिना 2 गते रहेछ। यिनीहरू 5 करोडमा आएको। पक्राउ सङ्ख्या 2 जना रहेछ। जिल्ला पर्वत कुस्मा नगरपालिका 2 खुर्कोट घर भई हाल जिल्ला काशी पोखरा नगरपालिका वार्ड नम्बर 8 सिमलचौर बस्ने वर्ष 36का लक्ष्मण दर्जी र जिल्ला पर्वत कुस्मा बस्ने 14 नगरपालिका 14 आर्थर घर भई हाल जिल्ला काशी पोखरा नगरपालिका 8 मिलन चौर बस्ने वर्ष 42का दीपक बहादुर छेत्री। उनीहरूको मुद्दा पनि करिब करिब टुङ्गो भनौँ न एक किसिमको फैसला भएर निजहरूलाई पूर्वपक्षका लागि चाहिँ कारागारमा थुनामा छन् अहिले व्यक्तिहरू। यो चाहिँ जङ्गली विभिन्न सरकारी कार्यालय, सङ्घ संस्था तथा व्यक्तिका नाममा उल्लेख गरेका छाप र जङ्गली जनावरहरूको सिङ तथा प्रयोग गर्ने व्यक्तिहरू, यिनीहरूको पनि अहिले मुद्दाको अवस्था हेर्दाखेरि निजहरूलाई झन्डै 3-3 लाख रुपियाँ धरौटीमा चाहिँ छोडेको छ सबैजनालाई। यो म तपाईँहरूलाई विवरण पठाइदिन्छु। गैर कानुनी रूपमा अन्तर्राष्ट्रिय कल वा भिओआइपी गर्नेहरू, यो हामीले त के भन्थ्यो भन्दा यो सिद्धियो छ भन्ने लागेको थियो काठमाडौँमा, त्यो तर यो पोखरामा बाँकी नै रहेछ। एकाध आउँछ नि, यो भिओआइपी पनि एउटा ठुलो चाहिँ घटना हो। यो 80 साल 11 गतेको यो पक्राउ रहेछ। यसमा चाहिँ पक्राउ परेर लगेको छ। विभिन्न कम्पनीका मोबाइल थानी सबै चाहिँ यो पहिला पनि पत्रकार सम्मेलनमा आइसकेको हो।
पहिल्यै
आइसक्यो
अब यो चाहिँ अर्को यो चाहिँ अहिले भर्खरकै हो, यो 80 12 3 भने चाहिँ लेटेस्ट हो। यो अस्ति पनि पत्रकार भइसकेको 4जना चाहिँ उ गरेर हामीले राखेको छ। 2जनालाई चाहिँ पूर्वपक्षका लागि पठाएको छ, 2जना बालकलाई चाहिँ सुधार केन्द्रमा पठाएको छ। अवैध हातहतियार मृगको छाला र मासुसहित एकजना मानिस पक्राउ, यो पनि अगाडिकै घटना हो। 24 गते अन्दाजी 1200 बजेकोमा भलामको बस्ने वर्ष 42को दिपेन्द्र केसी भन्ने बरामद भएका सामानमा हतियार छ एक नाल, त्यसपछि हतियार लाग्ने खोका, गोली टोटा, भरी खोका थाने, बारुद छर्रा, बारुद बनाउन प्रयोग गरिने पहेँलो रङको धुलो, बारुद बनाउन प्रयोग गरिने सेतो रङको धुलो, मृगको जस्तो देखिने छाला एक थान, आलो मासु, खुट्टा र पुच्छर सहितको 800 ग्राम भनेर चाहिँ यो भएको थियो। यी चाहिँ सबै कारबाहीको लागि अगाडि बढेका छन्। यो चाहिँ अहिले लेटेस्ट हिजोको घटना मात्रै हो। यो हिजोको घटना हो। यो एउटा चाहिँ क्याटवक क्लब क्याटवक अगाडि हो। ग 10 प 6279 नम्बरको स्कुटर र ग 10 प 4412 नम्बरको स्कुटर चोरी गर्दा गर्दै हिजो सिआरबी भनेको हाम्रो हल्लोन चोकले समातेर चाहिँ यो दुइटैलाई अनुसन्धानको लागि अहिले मैदानमा छन्। यो दुइटै सवारी साधन र चोरी गर्ने व्यक्तिहरू। र अर्को एउटा चाहिँ यो पहिलेदेखि हराइरहेको स्कुटर हो। यसलाई चाहिँ नाम परिवर्तन गरेर चलाइरहेको थियो। यो चाहिँ उसले बगरले समातेको छ। काशी पोखरा मार्ग 16 सङ्गम चोक स्थित घर अगाडि पार्किङ गरिराखेको ग 9 प 4563 नम्बरको स्कुटर हराएको स्कुटर प्राप्त भएपछि बगरको खटिएको टोलीले आज बिहान 10 बजी मात्रै पक्राउ गरेको छ। यो थप अनुसन्धान हुन बाँकी छ, अनुसन्धान गरिरहेको छ। यी चाहिँ पक्राउ परेका र चोरीका मोटरसाइकलहरू हुन्, स्कुटर। यो चाहिँ लागु औषधको सम्बन्धमा लागु औषध कति कति चाहिँ हामीले यो बरामद गऱ्यौँ त भन्ने त्यसमा चाहिँ अहिलेसम्म हामीले जम्मा चाहिँ गाँजा 26 केजी 260 ग्राम बरामद गरेका छौँ। चरेसमा चाहिँ 15 ग्राम, यो ब्राउन सुगरमा 8 ग्राम 780 मिलिग्राम, डाइ चाहिँ 6,54,290 रकम बरामद गरी कानुन बमोजिम कारवाही गरेका छौँ। यसमा चाहिँ व्यक्ति सङ्ख्यामा चाहिँ 59 जना छन्। ट्राफिक कारवाहीमा हेर्दाखेरि ट्राफिकको कारवाहीको सङ्ख्या चाहिँ 21,992वटा छ भने ट्राफिक राजस्व सङ्कलनमा चाहिँ 1,77,92,000 रहेको छ। यसमा सवारी दुर्घटनाको सङ्ख्यामा 3 महिनामा चाहिँ सवारी दुर्घटनामा कार मोटरसाइकलहरूबाट हुँदाखेरि 17वटा भएको छ भने सवारी दुर्घटनामा मानिसको मृत्यु 13 जना भएको छ भने सवारी दुर्घटनाबाट घाइते सङ्ख्या जम्मा 19 छ। यो चाहिँ हामीले चाहिँ सामुदायिक प्रहरी साझेदारी अन्तर्गत कार्यक्रमहरू 308वटा सञ्चालन गरेको छ। यी कार्यक्रमहरू चाहिँ विभिन्न कार्यक्रमहरू छन् र आज पनि 2-3वटा चाहिँ सँग छलफल भएको छ। ती कार्यक्रमहरू यसमा एड गर्न बाँकी छ। यो चाहिँ हिजोसम्मको कार्यक्रमहरू हो। यो जम्मा हामीले चाहिँ 308वटा यो एक महिनाभरिमा चाहिँ 308वटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब अपराध अनुसन्धान तथा कारवाहीतर्फमा मुद्दा दर्ता सङ्ख्या भनेको तपाईँको माघ महिनामा 183, फागुनमा 160, चैतमा 138 गरेर जम्मा अहिले चाहिँ हामीले 481वटा मुद्दा दर्ता हामीले 3 महिनामा गरेका छौँ विभिन्न शीर्षकहरूमा। त्यसमा चाहिँ विभिन्न घटनाका मानिस मृत्युहरूमा चाहिँ विभिन्न घटनाहरू छन्। त्यसमा चाहिँ 96 जनाको मृत्यु भएको छ। कर्तव्य ज्यान, आत्महत्या, भवितव्य, फुटकर ज्यान र सवारी ज्यान गरेर। अपराध दर्ता अपराध सङ्ख्याको तुलनात्मक अवस्था श्रावणदेखि यो चाहिँ यो मैले श्रावणदेखि चैतसम्मको अहिलेको के छ त 3 महिना नभइकन अहिले चैतसम्मको चाहिँ लेटेस्ट डाटा के रहेछ त भनेर मैले यो चाहिँ निड टु नोमा तपाईँहरूलाई पनि जानकारी हुने मलाई पनि हुने भएर मैले यो चाहिँ बनाएर राखेको छु यो अपराधहरूको डाटा श्रावणदेखि अहिलेसम्मको। त्यसमा हामीले चाहिँ कुल घटना दर्ता सङ्ख्या श्रावणदेखि चैतसम्म चाहिँ 1603वटा छ भने औसत प्रतिशत 6 छ र घटनाहरू चाहिँ जम्मा 6वटा भएको छ। औसत प्रतिशत गर्दाखेरि विभिन्न घटनाहरू कुन केसमा सबैभन्दा धेरै घटनाहरू अथवा कुन केसहरू सबभन्दा धेरै दर्ता भएका छन् भन्दाखेरि हाम्रो ब्याङ्किङ कसुरमा सबैभन्दा धेरै छ भने सवारी ज्यानमा चाहिँ कम छ र अन्य अपराधहरूमा फुटकर लगायतका उहरूमा चाहिँ जम्मा 9.99 छ भने ब्याङ्किङ कसुरमा 40.73% छ। फैसला कार्यान्वयनतर्फ यो एकदम अहिले नेपाल पुलिसको महत्त्वपूर्ण अन्तर्गत पर्छ। यो फैसला कार्यान्वयन फरार प्रतिवादीहरू चाहिँ 181 जना पक्राउ गरेको छौँ। कैद सजाय जम्मा 38 वर्ष 2 महिना 18 दिन छ। जरिवाना असुली चाहिँ 86,42,707 असुल उपर भएको छ। यो अब निवेदनहरू विभिन्न किसिमका निवेदनहरू आउँछन्, कतिपय जिल्ला प्रशासनबाट आउँछन्, कति ठाडो निवेदनहरू आउँछन्। यी निवेदनहरू चाहिँ विभिन्न शीर्षकमा छन्। यही शीर्षक भन्ने छैन, धेरै शीर्षकहरूमा छन्। यो शीर्षकमा विभिन्न शीर्षकहरूमा प्राप्त निवेदनहरू चाहिँ उजुरीको हकमा चाहिँ 1179वटा थिए भने फर्च्यौट चाहिँ 636वटा छ भने बाँकी चाहिँ 543वटा उजुरीहरू फर्च्यौट गर्न बाँकी छन्। यी फर्च्यौट गर्न बाँकी भनेको यहाँको मात्रै होइन, मातहत समेतको पनि जोडेर गराएको हो। अनि जिल्ला प्रशासन कार्यालयबाट प्राप्त निवेदन चाहिँ जम्मा 73वटा छ भने फर्च्यौट चाहिँ 62वटा भइसकेका छ र 11वटा बाँकी छ। कुल निवेदन सङ्ख्या चाहिँ 1252 छ उजुरी परेको, फर्च्यौट भएको 698 र 554वटा निवेदनहरू बाँकी नै छ। यो 554वटा चाहिँ निवेदनहरू के हो भन्दाखेरि यो ब्याङ्किङ कसुर अन्तर्गतका लेनदेन, ब्याङ्किङ कसुर अन्तर्गत लेनदेनका चाहिँ छलफल गराउनु पर्ने, पहिलो चरणको छलफल गराउनु पर्ने विषयहरूका निवेदनहरू चाहिँ धेरै।